सो गाइज, आज चाहिँ हामी यहाँ श्रीकृष्ण बाजेका रेणु दाहालज्यू आउनुभएको, केही कुराहरू सुन्नको लागि हामी आएका छौँ। सो गाइज,
बेकार त्यो पछि न्याउरो मऱ्यो, पछि त्यो हावरी पछि लागेर देश कस्तो भयो, सिंहदरबार जलायो, अहिले पछुताउनु परेछ, परेछ नि त। त्यही भएर हामी भनेको पाएको मान्छे पनि हो, भएको मान्छे पनि हो, त्यसमाथि नि परमेश्वरको आत्माबाट चल्ने मान्छे हो है। ल गीत गाउनु हो त।
धन्यवाद। सत्यवचनको यो कार्यक्रममा र सम्पूर्ण सत्यवचन यो सामाजिक संस्थामा आबद्ध हुनुभएका महिला दिदीबहिनीहरू, उपस्थित सबै महानुभावहरू, सबैलाई हार्दिक नमस्कार।
लसो लसो।
अब आदरणीय श्रीकृष्ण आलेज्यूले धेरै विषयवस्तुहरू राखिसक्नु भएको छ, तपाईँहरू प्रश्न भइसक्नु भएको छ। योभन्दा अगाडि पनि तपाईँहरूका विभिन्न कार्यक्रमहरूमा, यहाँको हरेक कार्यक्रमहरूमा म उपस्थित भएको छु र मेरा कुराहरू पनि यहाँले सुनि नै राख्नु भएको छ। अहिले यति बेला हामी एकदमै व्यस्त समयका बावजुद पनि तपाईँहरूको यहाँनिर कार्यक्रम छ भनेर श्रीकृष्ण आलेज्यूले, तपाईँहरूको संरक्षक, यो संस्थाको संरक्षक, उहाँले यहाँनिर हाम्रो एउटा सानो कार्यक्रम छ, दैनिक कार्यक्रम छ, तपाईँ एकछिन उपस्थित भइदिन भनेर उहाँले जानकारी गराउनु भयो। हामी घरदैलो कार्यक्रमकै बिचबाट समय निकालेर तपाईँहरूको बिचमा यहाँ उपस्थित भएका छौँ। र यहाँहरूलाई सबैलाई जानकारी छ, यति बेला देश चुनावमा होमिएको छ। अहिले प्रतिनिधि सभाको निर्वाचनका लागि म चितवन क्षेत्र नम्बर 3 को लागि उम्मेदवारको हैसियतबाट तपाईँहरूको माझ उपस्थित भइराखेको छु। योभन्दा अगाडि म महानगरपालिकाको मेयर भएर 2 कार्यकाल काम गरेँ, कस्तो गरेँ भन्ने कुरा पनि तपाईँहरू सबैले महसुस गर्नुभएको छ। आफ्नो आँखाले देख्ने गरी विकासका कामहरू यहाँहरूले नै त्यो सबै चिजहरू आफ्नो मुक्त कण्ठले भनिराख्नु भएको छ। अहिले मैले त्यतातिर पनि जान चाहिनँ। त्यसर्थ आफ्नो ठाउँको लागि एउटा योग्य जनप्रतिनिधि कस्तो चयन गर्ने भन्ने कुराको अधिकार तपाईँहरूकै हातमा छ। यसकारण पछि पछुताएर पनि काम छैन। तपाईँहरू हतारमा निर्णय गर्ने, अहिले यो त्यो अघि नै पनि सरले भन्नुभयो, अहिले हावा चलेको बेला छ, हावा हुन्डरी, अहिले मौसम पनि त्यस्तै छ, राजनीतिक मौसम पनि त्यस्तै छ कि त्यसले गर्दाखेरि यसमा हामी अहिले सचेत हुन जरुरी छ। भोलि पछुताएर काम छैन। अघि भन्नुभयो न्याउरी मारी पछुतो जस्तै तपाईँहरू भोलि 5 वर्ष यो ठाउँको विकास, भरतपुरको विकास जसरी भएको छ, यदि यही ढङ्गले यो गतिलाई, विकासको गतिलाई निरन्तरता दिन सकिएन भने बनेका बाटा पनि सबै भत्किन्छन्। त्यो बाटो टाल्ने पनि कसैको हैसियत क्षमता हुँदैन। नयाँ अरू विकास गर्ने कुरा त कहाँको कहाँको कहाँ हो कहाँ हो। त्यसर्थ यो विषयलाई पनि तपाईँहरू बुझिदिनु होला, म अनुरोध गर्न चाहन्छु। र अहिले धेरै भन्ने भन्दा पनि तपाईँहरू सबैले मनमा लिइसक्नु भएको छ, यसपालि भोट तारामा, यसपालि भोट रेणु दाहाललाई। यो विगत कामको कदर गरेर, मूल्याङ्कन गरेर काम गरेकोलाई त कदर गर्नु पर्यो नि त। अहिले सबैतिर जाँदाखेरि सम्पूर्ण जनसमुदायहरू, खास गरेर मतदाताहरूको, रेणुले यत्रो काम गरेको छ, उसलाई अन्याय गर्नुहुन्न, उसलाई अन्याय गर्यो भने हामीलाई पाप लाग्छ। किनकि काम गर्ने मान्छेको त कदर हुनु पर्यो नि त, काम गर्ने मान्छेको मूल्याङ्कन पनि हुनु पर्यो। त्यो गर्ने भनेको त जनताले गर्ने हो, मतदाताले गरिदिने हो। हामी 9 वर्ष महानगरपालिकामा जे काम भयो त्यसको तपाईँहरूले मूल्याङ्कन गरिदिनु भएन भने काम गर्ने र नगर्नेको त केही मतलब भएन नि। काम नगरेर चर्को चर्को बोलेर मात्रै हुने भयो त यही चर्को बोल्ने मात्रैको एउटा संस्कार विकास हुन्छ कि। काम गर्नेको मूल्याङ्कन भएन भने किन काम गर्नु पर्यो? कामै गर्नु परेन नि त। चुनाव आउँछ, चुनाव आउँछ, अब कोही न कोही जित्छ, अब कामै गर्नु नगरिकन ठुल्ठुला चर्का स्वरमा बोल्नेहरूकै कुरा बिक्ने हो भने त काम गर्नेको त जमाना छैन, भलो छैन भनेर काम गर्ने परिपाटी हराएर जान्छ। यसकारण तपाईँहरूले कामको कदर गरेर रेणु दाहाललाई तारा चिन्हमा मतदान पक्कै गर्नुहुनेछ भन्ने मैले पूर्ण विश्वास लिएको छु। सम्पूर्ण महिला दिदीबहिनीहरू, विगतमा मैले जसरी नगर प्रमुख भएर काम गर्दा महिलाहरूको शिर झुक्न दिइनँ, महिलाहरूलाई गर्व गर्न लायक ढङ्गबाट मैले कार्य सम्पादन गरेँ। आज यो ठाउँमा उम्मेदवारहरू अरू पनि महिलाहरू आउनुभएको छ। ती महिलाहरूले विगतमा कस्ता कर्म गरे, विगतमा जनताको पक्षमा कस्ता काम गरे, विकास निर्माणका कामहरू कस्ता गरे, त्यो चिजलाई पनि हामीले मूल्याङ्कन गर्न जरुरी छ। विगतमा कसले के गर्यो, योगदान के रह्यो, देशका लागि जनताको लागि के योगदान गर्यो भनेर पनि हामीले त्यतापट्टिको पाटो, विगतको पाटोलाई पनि हामीले बुझ्नुपर्छ। आगामी दिनमा पनि कसले गर्न सक्छ र कसले गर्न सक्दैन, कसले गफ मात्रै चुट्छ, कसले वास्तविक काम गर्छ भन्ने कुरालाई पनि बुझेर पक्कै यहाँले मूल्याङ्कन गर्नुहुनेछ भन्ने मैले पूर्ण विश्वास लिएको छु। यसर्थ तारा चिन्हमा मतदान गर्नका लागि यहाँहरू सबै ठाउँ तयार हुनुहुन्छ। आगामी फागुन 21 गते निर्वाचन छ। त्यो फागुन 21 गते तपाईँहरूलाई अरू केही चाहिएन, मात्र एकचोटि सम्झिनुहोस्। त्यो फागुन 21 गतेको दिनमा तपाईँहरू भोट हाल्न लाइनमा जुन तपाईँहरू पङ्क्तिबद्ध भएर लाइनमा बस्नुहुन्छ त्यति बेला र मतपत्र आफ्नो हातमा लिएपछि एकचोटि रेणु दाहाललाई सम्झिदिनु होला। यदि एकचोटि तपाईँले रेणु दाहाललाई सम्झिदिनु भयो भने तपाईँले वास्तविक सही निर्णय गर्न सक्नुहुन्छ। र भरतपुरको विकास सम्झिदिनु, रेणु दाहाललाई सम्झिदिनु, पक्कै पनि तपाईँहरूले सही ठाउँमा सही चुनाव चिन्हमा मतदान गर्नुपर्ने बन्छ। त्यसकारण तपाईँहरूको विवेक, त्यो विवेक एकदम तपाईँहरूले प्रयोग गरेर त्यसरी चाहिँ गरिदिनु हुनेछ भन्ने पनि म विनम्र अनुरोध गर्न चाहन्छु। यही कुरा यहाँहरूको बिचमा राख्दै खास गरेर सत्यवचन यो पिता परमेश्वर होइन, सत्यवचन यो सामाजिक संस्थाले जहिले पनि एकदम मलाई नजिकबाट साथ सहयोग गर्नुभएको छ र मैले पनि नगर प्रमुखको हैसियतबाट यहाँहरूको संस्थामा एकदम अभिभावकीय ढङ्गले भूमिका निर्वाह गरेको, हामी एउटा सहकार्य गरेर विगत दिनमा पनि त्यसरी एउटा कार्यहरू गर्दै आएको र म जहिले पनि प्रमुख अतिथिको रूपमा यहाँका ठुल्ठुला कार्यक्रमहरूमा म उपस्थित भएको छु। आउने दिनमा पनि म यहाँहरूको यो संस्थाप्रति जहिले पनि एकदम जिम्मेवार भएर अभिभावकत्व प्रदान गर्नेछु। म यो प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। यहाँका प्रशासनिक झमेलाहरू, विभिन्न बाधा व्यवधानहरूका बावजुद पनि मैले एउटा अभिभावकको हिसाबले यो संस्थाको हरेक गतिविधिका लागि मैले सहजीकरण गरेँ, नेतृत्व प्रदान गरेँ र विगतमा पनि गरेँ, आउने दिनमा पनि गर्नेछु। यहाँहरूलाई जुनसुकै समस्याहरूलाई पनि, जुनसुकै समस्याहरूको समाधान गर्ने सन्दर्भमा मेरो भूमिका महत्त्वपूर्ण रहने यहाँहरूको बिचमा प्रतिबद्धता व्यक्त गर्दै अब एकछिन हामी घर दैलो अभियानमा हिँडौँ, त्यसपछि अनि हामी फेरि अरू कार्यक्रममा 24 नम्बर वडा, 26 नम्बर वडामा पनि हामी पुग्नु पर्नेछ आजको दिनमा। यसर्थ मैले धेरै समय तपाईँहरूको माझमा लिन सकिनँ। सबैलाई फेरि पनि अन्तिममा अनुरोध गर्न चाहन्छु, तारा चिन्हमा मतदान गरेर रेणु दाहालले गरेको कामलाई सम्मान गरिदिनु होला भन्ने आग्रह आफ्नो भनाइ अन्त गर्छु। धन्यवाद, नमस्कार।
भ्रष्टाचार भयो भनेर, तर हाम्रो रेणु दाहाल मेयरज्यूलाई कसैको मुखबाट पनि आरोप लगाएको सुन्न परेन कि उहाँले भ्रष्टाचार गर्नुभयो, उहाँले यस्तो गर्नुभयो भनेर कसैको पनि।
चिन्छ दिदीलाई? चिनेको छ? भोटर हो कि होइन अहिले यसपालि? नयाँ भोटर हो? नयाँ भोट है, पहिलो भोट होइन? दिदीलाई है त, ल दिदीलाई है। दिदीलाई हाल्ने। सबैजनालाई नमस्कार।
है बहिनी।
हजुरले अर्कोलाई दिनु हो क्या, अर्कोलाई दिनु न भाइ पनि। यो के फरक पर्दैन अर्को।
टाढामा भइसक्यो।
खै कता हो रेणु दिदी? ल दिदी बाई।